दुःख लाग्छ कि हावापानी आएपछि डर लाग्छ। अनि कमान चल्दै बनाएको कुरो यो सबै सबै सकेसम्म छिटै होस्।
हजुर, लगभग यो घर।
अब झन् साह्रो ठुलो हावापानी आउँछ। पहिला त यो सब चुन्थ्यो, डेक्ची थापेर टिन थापेर गयो।
हजुर।
इन्दिरा आवासको हो भने एप्लिकेसन बुझाएँ त्यतिकै। एउटा म मुनिको 1.5 वर्षको खस्यो, एउटा 17 वर्षको खस्यो, सबैभन्दा कान्छा।
बोजू नमस्कार।
नमस्कार।
अस्ति यहाँ बाटोको कार्यक्रम भएको थियो है, शिलान्यासको कार्यक्रम, त्यसमा जीटीए प्रमुख कार्यपाल अनित थापा पनि आउनुभएको थियो नि हो।
हजुर हजुर हो।
त्यतिखेर तपाईँ रुँदै रुँदै आउनुभयो नि, के कारणले गर्दा होला?
दुःख लाग्छ कि हावापानी आएपछि डर लाग्छ,
यो छानाहरू घरहरू बगाइदिन्छ भनेर, उडाइदिन्छ भनेर
उचाल्छ भनेर। अब यो त अब फेरिदियो, खुट्टाहरू सबै छोडिसकेको छ।
उचाल्छ। हजुर
रनी कमान चल्दै बनाएको कुरो यो सबै।
हजुर। लगभग यो घर बनाएको कति वर्ष भयो?
रनी कमान चल्दाखेरि नै हो बन्द भएको कति भयो विजयहरूलाई थाहा छ। अन्त चल्दाखेरि नै हो भयो होला, बेसी भयो होला।
र पनि 50-60 वर्ष भयो होला, बेसी भयो। र तपाईँ एक्लै यहाँ बस्नुहुन्छ?
एक्लै छैन,
परिवारहरू, नानीहरू पनि छैन?
बिहे नगरेको।
ए, बिहा नगर्नु भएको तपाईँले त्यतिखेरदेखिको यो?
आमा म बुढी थियो आमा, अब अन्त काम गर्नु, अब पगाले कमाएर ल्याएपछि खुवाउनु पर्यो।
हजुर हजुर
काम सकुन्जेल त आमा पनि जान्थ्यो। अब आमा हिँड्नै सकेपछि छोड्नैपछि त अब कसरी हिँड्नु भन्नु।
हजुर।
अन्त 1.5 रुपियाँ हाजिरादेखि काम गरेको मैले
भनेपछि आमालाई स्याहार्दा स्याहार्दा तपाईँले बिहा गर्नु भएन।
भएन। अब कसरी छोडिराखेर जानु?
दाजुभाइहरू?
छैन, दुईवटा थियो, एउटा म मुनिको 1.5 वर्षको खस्यो, एउटा 17 वर्षको खस्यो, सबैभन्दा कान्छा।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 74-75 पुग्यो होला, पुग्यो होला।
पुग्नुभयो। अब अस्तिको जुन बाटो कार्यक्रममा जीटीए प्रमुखले तपाईँलाई घर बनाइदिन्छु 2 महिनाभित्रमै भन्नुभएको छ नि, कति खुसी लाग्यो तपाईँलाई त्यतिखेर?
हजुर खुसी लाग्यो नि, सकेसम्म छिटै होस्। अब ठुल्ठुलो हावापानी आउँछ, बर्खा लाग्यो, बत्ती छैन, टर्चको भरमा कति बस्नु।
बर्खा लाग्यो। हजुर हजुर। तपाईँले यो घरको अवस्था बारेमा कसैलाई पहिले पनि भन्नुभएको थियो?
खोइ पञ्चायतमा चाहिँ भनेको थिएँ, अब पञ्चायत त्यतिकै भयो। उयोले उयो गरेर जाऊ एसडी अफिस पनि भन्यो है, गयो इन्दिरा आवासको हो भने एप्लिकेसन बुझाएँ त्यतिकै कता गयो अब हरायो।
डकुमेन्ट्सहरू त सबै छ तपाईँ, आधार कार्ड, भोट कार्ड, ब्याङ्कको कागज सबै छ, सबै तयारी नै छ।
छ छ छ ब्याङ्कको चाहिँ त्यो जिरोको मात्रै छ,
हजुर, र पनि खाता छ।
छ
भनेपछि इन्दिरा निवास पनि तपाईँ भएकोमा आइपुगेन।
आइपुगेन।
अब यो घरको अवस्था यस्तो भइरहेको रहेछ है, खुट्टीहरू तपाईँको त्यस्तो भइरहेको रहेछ। यो घर अब चाँडै बन्यो भने त फेरि बस्ने, यसलाई त भत्काउनु पऱ्यो नि, बस्ने चाहिँ के गर्नुहुन्छ, कतापट्टि गर्नु?
अब केटाहरूलाई उयो परतिर यही च्यादरले बनाइदियो भन्नु पऱ्यो नि, अब के भन्नु, बस्नै पऱ्यो नि त।
हजुर। हामीले सुनेको थियो यो छानाहरू पुरा चुने भएको थियो, अनि गाउँको वासीले नि।
आमामा पहिला त यो सब चुन्थ्यो, डेक्ची थापेर टिन थापेर
हजुर।
गर्थ्यो नि।
अनि गाउँवासीले फेरिदिएको यो?
होइन, मेरो जग्गा यिनीहरूले लगेर यिनीहरूले बेच्यो, अन्त यिनीहरूले ल्याइदिएको। अब केटाहरू समाजको केटाहरूले गरेर बनाइदिएको
यो छाना नयाँ हो कि पुरानो हो?
नयाँ हो।
अहिले तपाईँलाई अलिकति डर त कम्ती नै छ छाना यस्तो भएर।
र पनि चुन्नु त चुन्दैन कि, अब खुट्टाहरू कच्चा भयो।
हजुर।
अन्त खम्बा
खम्बाहरू चाहिँ पुरानो भयो है।
पहिला पनि त यो सबै जोडेको छ, योहरू यो सबै जोडेर लगाएको हो,
हजुर। पहिला जुन खम्बा थियो अहिले पनि त्यही नै खम्बा छ।
त्यही नै खम्बा छ।
र अब घर बनाइदिने अब तर्खर भइरहेको छ है, के भन्नु चाहनुहुन्छ तपाईँ जीटीए प्रमुखलाई, यहाँको प्रधानलाई?
अब खुसी छु नि, अब सबै सकेसम्म छिटै होस्। अब झन् साह्रो ठुलो हावापानी आउँछ।
हावापानी आउनुभन्दा पहिले बनिएको राम्रो
हो, राम्रै हो नि। अब हतार गरेर पनि अब वहीँबाट भएन भने त अब कसरी है, खै अस्तिको भन्नु भएन नि त।
हजुर। होइन, त्यही सम्झाउनुलाई नै हामी आएको नि, के कस्तो रहेछ भने। तपाईँहरूको देख्दा नराम्रो लाग्यो नि त हो। त्यत्रो प्रकारमा सबै हाँसिराखेको थियो, ताली लगाइरहेको थियो है, तपाईँ मात्रै रुनु भइरहेको थियो नि त।
यो यहाँबाट सबै उयो माथिको कालो छानाको तप्कनी छुएर उयो तल्लो घरको दिवासलाई ल्याइ मागेर यो लगाएको मैले।
कोसिस त गर्नुभएको यो पक्का घर बनाउने तपाईँले पहिलेदेखि नै?
खै गरेको नि, अब कति पञ्चायतमा पनि गएँ।
अहिले के गरेर खानुहुँदैछ तपाईँ? अब कामहरू त गर्नु सक्नुहुँदैन होला।
अलिअलि भत्ता आउँछ कि, भत्ता त्यही चुडाउँदै खाँदै।
हजुर। रासन पनि आउँछ होला।
रासिन बन्द भयो, किनभने अब म गएन भने अब हुँदैन।
हजुर
पहिला त अब फिङ्गर प्रिन्ट नगरी पनि उयोहरूले बोकेर ल्याइदिन्थ्यो, अहिले त आफै नजानु पऱ्यो, फेरि बोकेर ल्याउँदा यो बाटो चिप्लो भएर क्या हो, हावापानीले त्यो अन्त छोड्यो।
हजुर हजुर। ए रासन बन्द भएको कहिले हो तपाईँको?
निकै भयो, 4-5 महिना बेसी भयो। ल केटाहरूले उँधो सारौँ भन्यो, उँधो उयो नसके उँधो सार्नु तल त जानु सक्नुहुन्छ होला तपाईँ, फिङ्गर प्रिन्ट गर्नु, रासिन म ल्याइदिन्छु भन्यो गाडीमा, खै आएन त्यताबाट पनि, यता पनि काट्यो।
ए अन्त तपाईँलाई गाह्रो भइरहेछ त अन्त त्यसो भए।
अब
कति टाढो छ यहाँबाट रासन लिनु जानुपर्ने चाहिँ?
रासिन उहीँ तल छ हौ,
हिँडेर जानु सक्नु हुँदैन?
हिँडेर जानु सक्छु बिस्तारै भए पनि, फिङ्गर प्रिन्ट गर्नु चाहिँ जानै पऱ्यो नि त।
हजुर, अन्त जानुपर्छ नि फिङ्गर प्रिन्ट गर्नु।
अब आएन त, उयो नामै आएन काठ उयसबाट
ए त्यो विषयमा पनि पञ्चायत प्रधानहरूलाई भनेर यसो खबरहरू गर्नुहोस् न ल।
आएन, उयो नामै आएन नि।
हुन्छ, बोजूको घर पनि यस्तो रहेछ है। अब चाँडै बनिने भएको छ र बोजूको अवस्था नि हामीले देखिहाल्यौँ। चाँडै बनाइदियोस् है। यहाँको युवाहरू पनि सबैजना मिलेर उहाँलाई पनि सहयोग गरौँ। अरूभन्दा पनि रासिनको चाहिँ उहाँको अलिकति दुःखै भएको रहेछ। रासिन चाहिँ के कस्तो हुन्छ, फिङ्गर प्रिन्ट बरु यहीँ लिएर आएर भए पनि उहाँहरूलाई गरिदिने प्रयास गरौँ भन्दै अहिलेको लागि यहीँ बिदा लिन्छु। धन्यवाद।